यहाँ बनाएछ नि त बाटो फेरि अघि भर्खर होइन, अघि भर्खरको भर्खर बनाएको छ नि यार।
हो
नखोल्ने
होइन, आज चाहिँ यो खोलेर त्यो
धाप ड्याम सेकेन्ड टाइम
होइन।
भयो नि त्यहीँ छ है। सेकेन्ड टाइम धाप, चिसापानी धाप ड्याम।
ल भिडियो भइरह है।
तर अस्ति पानी भरि थियो, अहिले पानी कम भएको छ, किन हो खै।
Very beautiful lake Dhap dam. यहाँ 20-25 ग्रुप साथीहरू यहाँ आउनु भएको छ यसको दृश्यावलोकन गर्न। लाग्छ हामी पनि तिनजना साथीहरू आएका थियौँ, भक्तवीर सुनवार ओखलढुङ्गा रावादोलु, देवीराज सुनवार एसम ओखलढुङ्गा। र यो तिनजनाको यो यात्रा करिब काठमाडौँबाट 1.5 घन्टाको यात्रामा हामी यहाँ आइपुगेका छौँ। एकदमै सुखद अनुभूति भइरहेको छ। हामीलाई अलिअलि मसिनो पानीले स्वागत गरिराखेको छ र यहाँको यो मौसममा हाम्रो भक्तजी धेरै, भक्तजीको दोस्रो पटक भएको हुनाले धेरै इन्जोय गर्नु भइरहेछ। देवीराजलाई अलिक टाढा, हामीले उहाँले आगमन गर्नुभएको भन्दा अलिक टाढा भएकोले यत्रो टाढा रहेछ भनिराख्नु भएको छ, तर उहाँ फोटो भिडियोमा धेरै मस्त व्यस्त हुनुहुन्छ। र यो भिडियो हेर्ने साथीहरूलाई समय मिलाएर बिदाको दिन एक दिन प्लान गरेर यहाँ आउनुभयो भने पक्कै यहाँहरूको दिन रमणीय दिन हुनेछ। हस्, thank you. ल तपाईँ आउनु।
यो धाप ड्याममा आएको अवस्था, तर पहिला आएको भन्दा पानी घटेछ, यो मलाई थाहा भएन है। एक दुईजना साथीहरूलाई सोधेको थाहा छैन भने किन हो खै। तर आज चाहिँ धेरै मान्छेहरू हुनुहुन्छ है। पानी पर्यो साथी हो।
Hello, good morning.
Good afternoon.
मर्निङमा हिँडेको आफ्टरनुनमा आइपुग्यो Dhap dam. Hello Bhaktaji, how do you feel this second time visit Dhap Dam? Okay guys, हो त्यहाँ खिच्दै खिच्दै बस है, माथिसम्म जाँदा
यो धाप ड्याममा आएको यार, पानी परेर खतम बनायो।
एक लिटर त तेल झिक्नु पऱ्यो क्या त।
यो किन हो खै थाहा भएन आज है।
होइन नहारी त उनीहरू पनि हिँड्ने, अब मेरो त पसल पुग्नु पऱ्यो नि त बुढा हो, चिकन बस्नु।
कस्तो राम्रो छ है, पानी पऱ्यो भने यस्तो छ, रहर चाहिँ हुँदो रहेछ। यस्तो पानीमा पनि हाम्रो अमरदीप सर है यसरी हिँड्नुभएको छ है, पानीमा पनि है
दसरामजी
जोस जाँगर चाहिँ रहेछ।
कहाँ गयो तर भक्तवीर र देवीराज आज इन्जोय गरिरहेछ।
देवीराज आधी खुसी आधी बेखुसी अवस्थामा पुगिराखेको छ, तर भक्तजी र म खुसी पुरा 100% खुसी पुऱ्याएर बनाएर पुऱ्याउँछौँ
किराई।
होइन। ल बस्नु। ओके। देवी कहाँ गयो? देवी आउनुहोस् यहाँ, लिन आउनुहोस्।
पहिलोचोटि आउँदा टिकट परेन, यसलाई टिकट पर्यो ल।
तिनजना कि दुईवटा बाइक, तपाईँको दुईवटा भयो त।
अब धाप ड्याममा हामी यो काम गर्दैछौँ। ओहो माछा माछा, यो कस्तो रातो माछा ऊ यार, ऊ माछा। ल ए धाप ड्याममा माछा पनि रहेछ यार। यो चिसापानी धापमा माछा चारो लिएर आउँथ्यो अरे माछा यार। यता हाम्रो सूर्य साहबको रमाइलो। अँ ल ठिक छ। माछा यी आमामामा माछा माछा यार, माछा माछा कत्रो छ माछा यार। माछा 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 एकछिन, माछा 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 पहिलो माछा, रातो रातो माछा। ल हाम्रो चाहिँ अब धाप ड्यामको करिब करिब अब फर्किने समय, पानी परेको छ त्यसरी पानी रहेर फेरि ए साथीहरू फेरि यसरी घुम्नुभएको छ, यसरी है आफ्नो तरिकाले रमाइलो गरिराख्नु भएको छ है। पर छन् है साथीहरू कोही है पर पर आफ्नो छुट्टै आफ्नै संसारमा है, कोही त आफ्नै संसारमा है, एक्लै चाहिँ कोही घुम्न आउँदो रहेछ, सबै ग्रुपिङमा आउनु हुँदो रहेछ है। हामी चाहिँ तिनजना आएका थियौँ, तर तिनजनामा एकजना साथी जानुभयो, हामी दुईजना बसिरहेछौँ। यस्तै हो ग्रुपिङमा हिँड्दा कहिले छुटिन्छ, कहिले हिँडिन्छ, कहिले बसिन्छ। ल अब मेरो चाहिँ धाप ड्यामको सेकेन्ड टाइम, पानी परेको अवस्था राम्रै भयो। हाम्रो अमरदीप सर ऊ के यता न उता गर्दै फोटो खिच्नमा एकदम व्यस्त। हेलो गाइस, हाम्रो यो के भन्छ धाप ड्याम साइडको अन्तिम भिडियो। अब तलबाट फोटो खिच्दी खिच्दी भिडियो बनायो भने डाँडा निस्क्यौँ।
सबैभन्दा नक्कल चाहिँ हाम्रो सिडिओ साहबलाई गर्नुपर्ने क्या यार।
है यो त यहाँ आज धेरै रिफ्रेस हुन आएको, फोटो खिचेर रिफ्रेस हुने हो कि नाचेर हो कि कराएर हो कि हेरेर हो कि
मैले चाहिँ उहाँलाई भनेको अब एउटा फिल्म बनाउनु पर्यो, फिल्म।
लामो सास फेरेर हो कि, त्यस कारणले यो खुसी व्यक्त गर्नै आएको। यसमा कन्जुसाइ नगरौँ भक्तजी।
ल बाई बाई धाप ड्याम साइड, चिसापानी धाप ड्याम साइडबाट अब फर्किँदै हामी।
पानी
बाटो खतरा छ, कसरी जाने हो थाहा छैन।
पानी आएन भने राम्ररी फर्किहालिन्छ।
अब चाहिँ लडे पनि लडेछ है।
जथाभावी बोल्ने होइन कि
यता यता यता।
के चाहियो अरे यार, डाँडामा एउटा यस्तो पोखरी बनाइदिए मान्छे कुद्दा हुन्छन् होइन?
हो
त्यही ठुलो कुरो त हुन्छ नि।
कसलाई?
हेर्नुहोस्
एलिस
के अरे अहिले हामी अहिले पनि है
बन्द गरिसकेको छ।